2082 सालको असार महिनाको मासिक राशिफल अन्तर्गत अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि 2082 सालको असार महिनामा विशेष उत्साह जगाउनेछ। संक्रान्तिको समयमा तपाईको राशिबाट दशौं भावमा मास प्रवेश लग्न परेको छ। त्यस्तै चौथो भावमा सूर्य, दशौं भावमा चन्द्रमा, तपाईको आफ्नै राशि अर्थात् लग्न भावमा मंगल र बृहस्पति, तेस्रो भावमा बुध, दोस्रो भावमा शुक्र र राहु, 11औं भावमा शनि एवं आठौं भावमा केतु ग्रहको उपस्थिति रहेको छ। दशम भावमा मास प्रवेश लग्न परेकाले यस अवधिमा काममा सफलता, आत्मविश्वास बढ्नेछ। कर्मको प्रतिफल प्राप्त हुँदा मान सम्मान पनि बढ्नेछ, उत्साहमा पनि वृद्धि हुनेछ। सुखद समाचार सुन्न पाउनुहुने महिना पनि यस असार महिना रहेको छ। ठुला बडाको सद्भाव प्राप्त भएमा नबन्ने काम पनि यो महिना बन्नेछ। विद्यार्थीले आफ्नो पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्नेछन्। सूर्य ग्रहको प्रभावले यो महिना आर्थिक पक्ष मजबुत देखिन्छ। व्यवसाय अथवा नोकरीको सम्बन्धमा र वैदेशिक प्रयोजनको काममा घर बाहिर जानुपर्ने परिस्थिति बन्नेछ। यो समयमा व्यावसायिक गतिविधिमा संलग्न व्यक्तिले पर्याप्त लाभ पाउने महिना रहेको छ। आय आर्जन र नयाँ नयाँ अवसर मिल्नेछ। भौतिक सामग्री, भोगविलास र सुख सुविधामा पनि वृद्धि हुने महिना रहेको छ। कमाएको धन सञ्चित नहुने भएकाले एकदमै सतर्क हुन आवश्यक छ। तर संक्रान्तिका दिन दोस्रो घरमा शुक्र र राहु ग्रहको युक्ति परेकाले कुनै कुनै कुरामा घर परिवारमा अविश्वास र भ्रमको स्थिति देखा पर्नेछ। वाद विवादको पनि सम्भावना देखिन्छ। त्यसमा तपाईँ पुरुष मित्रले विशेष गरी सतर्क हुन आवश्यक छ। प्रेम जीवनमा नयाँ रोमाञ्चको अवसर मिल्ने देखिन्छ। प्रेम भाव र आपसी विश्वासमा वृद्धि हुनेछ। आर्थिक दृष्टिकोणले पनि यो महिना अत्यन्तै उपयुक्त रहेको छ, उत्तम रहेको छ। तर यस अवधिमा अष्टम भावमा केतु ग्रह रहेकाले हडबड र शीघ्रतामाथि बन्देज लगाउनु पर्छ। दुर्घटनाको जोखिम र चोटपटकको जोखिम पनि रहेकाले सतर्क हुन आवश्यक छ। ग्रह गोचर फलका आधारमा यस महिनाको अर्थात् असार महिनाको 5, 6, 14, 15, 16, 24 र 25 गतेका दिन चन्द्रमाले अशुभ भावको यात्रा गर्ने भएकाले यी दिनहरूमा अलि सतर्क हुन आवश्यक छ। यो महिना कुनै पनि अनिश्चितता नहोस्, शुभ फलमा निरन्तर वृद्धि भइरहोस् भन्ने उद्देश्यले तपाईले दोस्रो भावमा बसेको राहु तथा चतुर्थ भावमा बसेको सूर्यको उपासनामा जोड गर्दा राम्रो हुनेछ। यसका लागि तपाईले रोगी अथवा भिखारीको सेवा गर्दा पनि राम्रो हुनेछ। दिनहुँ सूर्योदयको समयमा पूर्व दिशाको यात्रा गर्दा राम्रो हुनेछ। साथै दिनहुँ विष्णु भगवानको मन्त्र पाठ गर्दा पनि राम्रो हुनेछ। कुनै वृद्धाश्रममा भोजन, वस्त्र दान गर्नाले पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ।